चाहिँ यिनीहरू बिहान 6 बजे सँगै हिँडेका सर। उहाँ देख्ने प्रशस्ति मेरो सबैजना उहीँ छन् भन्नेले हिँडेको देख्ने पनि हुनुहुन्छ।
ए त्यो केटासँग हिँडेको देख्ने पनि छ।
मेरो आन्टी हुनुहुन्छ, आन्टीले भनिन्, मेरो स्वयं आन्टी हुनुहुन्छ।
ए
फेरि आन्टी स्वयंले भन्नुभयो, बहिनी यहाँबाट हिँडिसकेका छन्।
एउटा अर्जुनले अर्को अर्जुनको श्रीमती यसरी घुमाउन पाइन्छ, हिँडाउन पाइन्छ, मिल्छ?
पाइँदो रहेछ र त हिँडाउँदो रहेछ सर।
यो देशमा कानुन के अर्काको श्रीमती नाम मिलो भन्दैमा श्रीमती एउटै श्रीमती उपभोग गर्न पाइने छ र यहाँ प्रयोग गर्न पाइने छ कानुन?
कति गाली गरिनु सर मेरो मम्मीलाई त, के के खातेको सन्तान, खाते तिमीहरू भिखारीहरू भनेर कति शब्द गरे। मेरो मम्मीले बुहारीले पकाएको एक छत पानी पनि खानुभएको छैन, पानी भात अन्न पनि खानुभएको छैन।
है खानै दिएन।
मेरो मम्मीले चाहिँ के गर्दै छ त्यो अनक त्यसरी भन्ने गाली गर्ने।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भद्रपुर 10 देवन्या बरपिपल टोलबाट यहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला हामी एउटा यस्तो विषयवस्तुलाई उठान गर्न गइरहेका छौँ। आफ्नो श्रीमान श्रीमती नै पैसा कमाउनुपर्छ, मिलेर धन सम्पत्ति जोड्नुपर्छ भनेर श्रीमान पनि विदेशमा गएका थिए र श्रीमती पनि गएका थिए। तर श्रीमती भने विदेशमा पैसा कमाउनु भन्दा पनि श्रीमान कमाउनु अथवा अर्कै होइन अनैतिक सम्बन्ध कमाउन गएको जस्तो देखिने विशेष गरी यहाँ पीडितले भनेको छ, पीडितले भन्नुभएको छ। र हामी त्यो विषयवस्तुलाई उठान गर्न आएको छौँ, जो आफ्नो छोरा आफ्नो बालबच्चालाई छाडेर परपुरुषसँग चाहिँ अलिकति होइन धेरै नै मस्ती इन्जोयमा गइरहेको कुरा हामीले सुनेका छौँ। र उहाँ सम्बन्धित दिदी हुनुहुन्छ।
हजुर नमस्कार,
नमस्कार, स्वागत छ यहाँलाई। तपाईँको परिचय?
मेरो परिचय अनिता उराउँ हो।
अनिता उराव हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको भाइको परिचय?
अर्जुन उराउँ
अर्जुन उराव। अर्जुन उरावको श्रीमती तपाईँको भाइ बुहारी।
श्रीमती। हजुर भाइ बुहारी।
तपाईँको भाइ बुहारी चाहिँ हराएको, कहिलेबाट हराएको?
हजुर हराएको आइतबार यहाँबाट हिँडेँ कि 3 बजे हिँडेँ कि 3 बजे हिँडेर अब म विदेश जान्छु भनेर हिँडेँ कि विदेश जान्छु भनेर हिँडेँ कि त्यसपछि अहिले छैन, सम्पर्कमा छैन, सम्पर्क विहीन छ।
सम्पर्कविहीन छ।
हाम्रो परिवारसँग कन्ट्याक्ट छैन।
खास के हो, भाइ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बुहारी कहाँ थिइन्, कहाँबाट के गरिरहेकी छिन्, ल भन्नु त, प्रष्ट भन्नु।
बुहारी त विदेश गएको पहिला भयो निकै पनि 3-4 वर्ष भयो होला विदेश गएको।
कुन देश जानुभयो?
कतार।
कतार गएको। कति वर्ष बस्यो कतारमा?
हजुर कतार। कतारमा बस्दै आउँदै बस्दै आउँदै गरेर गरेको छु।
पैसा पनि कमाइन् कि विदेश आउने जाने मात्रै गरिन्?
पैसा त खोइ हामीलाई त थाहा छैन, त्यो पठाएको यताउति त छैन।
भाइ कुन देशमा छ?
भाइ कुवेतमा।
कुवेतमा।
हजुर
बुहारी पहिला गएको कि भाइ पहिला गएको?
बुहारी पहिला गएको।
बुहारी पहिला गएको।
हजुर
अब खास तपाईँको बुहारीको समस्या के रहेछ?
समस्या त अब के रहेछ त्यो, अब केटाहरूसँग हिँड्ने, भाइसँग त त्यति सम्बन्ध पहिला पनि बिहे गरेर आउँदाखेरि झैझगडा भइराख्ने क्या, घरमा यिनीहरूको झैझगडा भइराख्ने।
त्यो हुनुमा कसको कमजोरी हो?
त्यसरी
भाइको कमजोरी हो कि बुहारी?
बुहारीकै कमजोरी हो।
के न्युमा चाहिँ झगडा गर्थ्यो?
अब के निउमा झगडा गर्थ्यो, अब पैसाकै निउमा, पैसाकै निउमा।
पैसाको न्युमा।
हजुर पैसाकै निउमा झगडा हुन्थ्यो। अनि त्यसरी पैसा पठाइ घरमा आउँदा पनि झैझगडा भइराख्ने क्या घरमा।
के भनेर के भाइलाई के भनेर झगडा गर्थ्यो?
भाइले पैसा अब पैसा पठाउँदिनस् यताउति, पैसा पहिला पैसा पठाउँदिनस् मलाई भनेर भनेर भन्ने त्यसरी। अनि
किन भाइले पैसा पठाउँथेन र?
पठाउँथ्यो।
पठाउँथ्यो।
हजुर पठाउँथ्यो।
अनि झगडा पनि गरिरहने।
हजुर झगडा पनि गरिराख्ने।
कतिवटा बालबच्चा छ भाइ बुहारीको?
भाइ एउटा छोरो छ।
एउटा छोरो छ।
हजुर 8 वर्षको छोरो छ, 8 वर्षको छोरो छ।
त्यो छोरालाई कसले पालपोस गरिरहेको छ अहिले?
अहिले मैले नै हेरिरहेको छु, मसँगै छ।
तपाईँको भदै होइन?
हजुर मेरो बाबा हो, मैले नै।
उसको बुवा आमा हुँदा हुँदै तपाईँले आफ्नो भदाइलाई हेर्नु पर्यो, पालपोस गर्नु पर्यो। किन?
अब भाइले मलाई नै जिम्मा दिएर गएको छ।
किनकि उसको आमाले हेरेन।
उसको आमा पहिला नै विदेश गइसकेको थियो नि त, विदेश गइसकेको थियो।
गइसक्यो।
अब
विदेशबाट आउँदा आफ्नो छोरालाई कतिको फोन सम्पर्क गर्ने, भिडियो कलमा बोल्ने गर्थे गर्थेन?
खोइ यहाँ आउँदा त गरेको छैन, एक वर्ष भयो मसँग बोलेको छैन होइन।
छोरालाई
भाइसँग पनि बोलेको छैन, अभियानसँग छोरो बदासँग पनि बोलेको छैन, बोलेको छैन।
भनेपछि आफ्नो छोरालाई कहिले सम्पर्क गरेर बोल्ने काम गर्दैन तपाईँको बुहारीले?
हजुर बुहारीले
आफ्नो छोराछोरीको माया हुँदैन र आमालाई?
हुन्छ नि सर, अब माया कसलाई हुँदैन त।
तर तपाईँको बुहारीलाई किन माया थिएन? छोराछोरीको माया रहेनछ?
अब रहेन रहेछ र त गरिनँ नि, गरिनँ।
गरेन हो। अनि तपाईँको भाइ बुहारीलाई खास भएको चाहिँ के हो त? बुहारीलाई किन यसरी तपाईँहरूसँग सम्पर्कविहीन बन्यो?
अब किन भयो भने पहिला पनि यसरी झैझगडा भइराख्ने, विदेशमा हुँदा भाइ अटो कुदाउँथ्यो नि, अटो कुदाउँदा ऊ विदेशमै थिइन्। विदेशमै हुँदाखेरि कल गर्दाखेरि जतिखेर पनि बिजी हुन्थ्यो, जति बिजी हुन्थ्यो जतिखेर पनि बिजी हुन्थ्यो होइन।
बिजी।
अनि के अब कारण हजुर, अब बिजी हुँदाको कारण चाहिँ अब म अब त्यति थाहा भएन।
त्यो बिजी हुनुको मतलब कारण के हो? ड्युटी त जम्मा 8 घन्टा हुन्छ ड्युटी विदेशमा।
अब उनीहरूको अब कुरा गर्दा सुन्दाखेरि अब झगडा हुँदा के अरे बिजी अब के कारणले हुन्छ, अब केटाको सम्बन्धमा हुन्छ कि के हुन्छ त्यो त अब
अहिले तपाईँको बुहारी हराएको छिन्, कहाँ गयो, के भयो, के भयो तपाईँको विचारमा?
खोइ विदेशबाट हिँडेँ कि भनेर जान्छु भनेर हिँडेँ कि अब कहाँ चाहिँ विदेशमा चाहिँ गइन् कि कता गइन् कि
तपाईँको बुहारीमाथि शङ्का छ?
शङ्का छ।
के छ? अर्को परपुरुषसँग हिँड्ने डुल्ने गरेको छ भन्ने मैले चाहिँ फोनबाट जानकारी पाएको थिएँ, हो?
हजुर हजुर, हिँड्ने डुल्ने एउटै कोठामा, विदेशमा पनि एउटै कोठामा बस्ने।
परपुरुषसँग।
हजुर।
त्यो परपुरुषको चाहिँ अर्को श्रीमती रहेनछ उसको?
श्रीमती छन्, छोरा दुईवटा छोरी छन् अनि श्रीमती पनि छन्।
ए, उसले पनि आफ्नो छोरा छोरी श्रीमतीलाई व्यवस्था गरेर अर्काको श्रीमतीसँग विदेशमा पनि बस्ने,
हजुर, विदेश पनि बस्ने अनि यता बुहारीसँग पनि अब बस्ने।
यता भाइसँग पनि, मतलब अब यता तपाईँको बुहारीले र तपाईँको भाइसँग डिभोर्स त भएको छैन?
भएको छैन डिभोर्स।
डिभोर्सै नगरिकन अर्को परपुरुषसँग अनैतिक सम्बन्ध गरेर हिँड्ने बस्ने सँगै, है, त्यो त गलत कुरा हो।
हजुर, हिँड्ने बस्ने। हजुर,
तपाईँको बुहारीले किन यस्तो गर्यो?
अब किन त्यसो गरेँ कि सर, अब उसलाई पहिला पनि झैझगडा पहिला आइन् नि, एक वर्ष योभन्दा एक वर्ष अगाडि आइन्, झैझगडा भयो अनि समाज बसेर सबै मिलापत्र भयो, अब यस्तो हुँदैन, आइन्दादेखि हुँदैन त्यस्तो भनेर समाजहरू पनि मिलाए। अनि यहाँ नमिल्दा पनि अब उहाँ उसको माइतमा गएर पनि मिलाए। मिलाउँदा पनि अब यस्तो हुँदैन, त्यो केटोसँग बोल्दिनँ, अब म सम्बन्ध म हुँदैन त्यस्तो, राम्रै कमाउँछु राम्रै बस्छु भनेर भनिन् होइन। अनि भनिन् अब हिजोको अस्तिको दिन अब शुक्रबारको 11 तारिक आइन्, 11 तारिक आइन्। अब यहाँ आइनन्, मेरोमा त आइनन् होइन, उसको घरमै आइन्। घरमै आइन् अनि घरमा आएर छोरा त मसँगै थियो, अनि जेठानी दिदीसँग बोलाइन् फोन गरेर, दिदी म एयरपोर्ट आउँदैछु, मेरो छोरालाई लिएर आउनु न मलाई लिन भनेर भने। अब लिन भनेर भनिन्, हामी त थिएनौँ यहाँनिर, यहाँ थिएनौँ, म बजारतिर गएको थिएँ। अनि अब मेरो छोराछोरीले भने मम्मी अभियान त गयो उसको मम्मीलाई लिन भनेर भने। अनि गयो, अनि उतै एउटा गइन्, मैले घर पनि भेट्न पनि आइनन्। अनि गइन्, अब माइत गइन्, बिहे थियो, बिहे खायो अरे, बिहे खायो अरे, त्यतै बस्यो अरे। अनि अस्ति आइतबार आइन्, आइतबार आएर 1 बजे आइन्। आएर नानी पनि लिएरै गएको थिइन् माइत। नानी लिएर यहाँ मसँग म छोडिनन्, उतै घरमै छोडिन्, जेठानी दिदीकोमै छोडिन्। जेठा दिदीको छोडेर ऊ एक यहाँ 2:30 बजे हिँडेकी बितामोड, 2:30 बजे हिँडेर अनि त्यसपछि विदेश जान्छु भनेर हिँडेकी। त्यहाँदेखि अब गई गइनँ त्यो चाहिँ अब थाहा छैन, सम्पर्कविहीन।
विदेश गई, सम्पर्कविहीन बन्यो। तपाईँहरूको चाहिँ शङ्का, तपाईँहरूको जहाँसम्म अनुमान छ अर्को चाहिँ परपुरुषसँग
हजुर, परपुरुषसँगै छु।
छ भन्ने कुरा हो। कत्रो छ तपाईँको भनाइ?
8 वर्षको।
8 वर्षको।
हजुर,
बोलाइदिनुहोस् त त्यो बाबुलाई बोलाइदिनु तपाईँको कता छ? अब यो त
सँगै उहाँ माइतबाट चाहिँ यिनीहरू बिहान 6 बजे सँगै हिँडेका सर। उहाँ देख्ने प्रशस्ति मेरो सबैजना उहीँ छन् भन्नेले हिँडेको देख्ने पनि हुनुहुन्छ, मेरो आन्टी हुनुहुन्छ, आन्टीले भनिन्, मेरो स्वयं आन्टी हुनुहुन्छ फेरि, आन्टी स्वयंले भन्नुभयो बहिनी यहाँबाट हिँडिसकेको छन् दुईजना नातिहरू अनि भाइ बुहारी अनि त्यो केटो हिँडिसकेको छन्, यहाँबाट 5 बजे 6 बजे हिँडिसकेको छन्, सायद त्यतै आउँछन् होला भनेर भन्यो।
ए त्यो केटासँग हिँडेको देख्ने पनि छ? ए
अनि आयो भने ठिकै हो त भनेर भने मैले, तर आएनन् यिनीहरू, आएनन् यिनीहरू त आएनन्। जस यिनीहरू बितामोडमा त्यो केटोलाई अब सुनेको मैले, यो केटोले चाहिँ बितामोडमै बसेर यो यता आइन नानी पुऱ्याउन, नानी पुऱ्याएर 2 घन्टा बस्ने बित्तिकै यो हिँडेकी हिँडिहाल्यो हिँडिहाल्यो।
हिँडिहाल्यो, हिँडिहाल्यो है, त्यस्तो हतार हो।
हजुर, हतार भयो अब उसलाई। अनि भिडियो कल गरेर मेरो जेठोबाट, जेठो भाइको बदा मेरो यहाँ 12-13 वर्षको छ, यो काकी म पनि जान्छु नि, म तपाईँसँग मैले कहिले घुमेको छैन भन्दाखेरि होइन भाइ अहिले मलाई ढिलो छ, नेक्स्ट टाइम आउँदाखेरि तँलाई लिएर जान्छु नि म भनेर भने। भिडियो कल गरेर त्यो केटालाई यी मेरो जेठो छोरो भनेर देखाएको पनि हो। बोल्दै बोल्दै गइन् ऊ केटोसँग बोल्दै बोल्दै गइन्। अनि त्यो केटा पहिला मम्मी पनि बाहिरै हुनुहुन्छ नि त, मम्मीसँग पनि 2 वर्ष अगाडि त्यो मम्मीले थाहा पाउनु भयो नि त, त्यो केटासँग हिँडेको चाल पाउनु भयो। अनि कहाँबाट अब मम्मीले फोन मोबाइल पाउनुभयो, नम्बर पाउनुभयो। नम्बर पाएपछि त्यहाँनिर कन्ट्याक्ट भयो, किन तिमी त्यसो गरेको, तिमी त अब बालबच्चा भएको मान्छे, यसरी अर्काको घर किन बिगारिदिन्छौ, त्यसरी नगर, आफ्नो सम्हाल भन्दाखेरि होइन हाम्रो त्यसो छैन मम्मी, हामी साथी साथी हो भन्दा साथी साथी कसरी सैन्य सबुत छ मसँग भन्दाखेरि होइन भन्दा त्यहाँदेखि मम्मीसँग त कन्ट्याक्टै छैन बुहारीसँग। मम्मीलाई त हामीलाई त हेर्नै नसक्ने, हामीलाई त झै
भनेपछि त्यो केटाको नाम के हो तपाईँलाई थाहा छ? के हो भन्नु त त्यो केटा?
अब कान्छा अर्जुन भनेर सेभ गरेछ, लेखेको छ आइडीहरूमा।
होइन, त्यो केटा जो तपाईँको बुहारीलाई घुमाउँदैछ नि अहिले, जो तपाईँको बुहारीसँग अनैतिक सम्बन्ध गरेर हिँड्दैछ, त्यो केटाको नाम के हो?
हजुर अर्जुन, अर्जुनै हो त्यसको नाम, अर्जुनै अर्जुनै हो।
अर्जुन हो त्यसको नाम। तपाईँको भाइको नाम पनि अर्जुन। गाँठे सेम, म त झुक्किएँ नि त, अर्जुनै भन्नुहुन्छ तपाईँको भाइको नाम अर्जुनै।
हजुर
अर्जुन के हो चाहिँ?
अर्जुन के हो अब थाहा अब चित्त थाहा भएन के हो सर।
भनेपछि एउटा अर्जुनले अर्को अर्जुनको श्रीमती यसरी घुमाउन पाइन्छ, हिँडाउन पाइन्छ, मिल्छ?
अब पाइँदो रहेछ र त हिँडाउँदो रहेछ सर,
त्यो देशमा कानुन के अर्काको श्रीमती नाम मिलो भन्दैमा श्रीमती एउटै श्रीमती उपभोग गर्न पाइने छ र यहाँ प्रयोग गर्न पाइने छ कानुन छ भन्नु त छैन।
छैन नि,
किन गर्नु तपाईँले? अब आफ्नो भाइ अर्जुनको बुवा श्रीमती बुहारी अर्को अर्जुनले उडाइदियो, त्यो त भएन नि त, होइन?
भएन नि सर।
अचम्म भयो। अब त्यो केटा अर्को अर्जुन है,
त्यो केटालाई फेरि हाम्रो मम्मीलाई नि पनि भनिराख्ने क्या, यसरी मोबाइलमा के अरे यसरी झै झगडा भइराख्ने रहेछ। सम्झाउँदाखेरि चाहिँ त्यो आइतबारको दिन ठ्याक्कै 3:30 बजे मिसकल गर्दाखेरि दुईचोटि मिसकल गरौँ, कसको नम्बर रहेछ भनेर फर्काउँदाखेरि अनि मम्मीले हकार्नु भयो। अनि तँ किन यसरी लिएर हिँडेको अर्काको श्रीमती लिएर हिँडेको, अर्काको घर बाँडेको, किन त्यसो गरेको, तँ कहाँ छस् भन त भनेर भन्दाखेरि म यहाँ छु भनेर भन्यो। अनि मम्मीले भिडियो कल गर्नुभयो। भिडियो कल गर्दाखेरि चाहिँ अब इटहरीको सिन देखाएको आइतबार यो 3:30 बजेको कुरो। अनि मम्मीले देखिहाल्नुभयो। अनि त्यहाँदेखि सबै कुरा झगडा गर्दाखेरि त्यो केटोले चाहिँ फोन चट्टै काट्यो, काट्यो।
है, त्यस्तो भनेपछि धेरै कुराहरू सुनिसक्यो, देखिसक्यो।
हजुर हजुर देखिसक्यो सुनिसक्यो पनि।
अब जो अर्जुनले आफ्नो छोराछोरीलाई पनि उता श्रीमतीलाई पनि अन्याय गरेको छ, अर्को अर्जुनले तपाईँको भाइमा अर्जुनमाथि पनि अन्याय भयो।
अनि अर्जुनमाथि पनि अन्याय भयो, मेरो भाइमाथि पनि धेरै अन्याय भएको छ नि सर।
अब
अब अनि उसलाई मर्नु न बाँच्नु बनाइदिएको छ। अब यसले मेरो बुहारीले पनि कतिचोटि मर्नु न बाँच्नु बनाइसक्यो सर। मर्नु न बाँच्नु अहिले उसलाई भात न पानी भइरहेछ, भात न पानी भइरहेछ। के गरौँ, हामीले सम्झाइराख्यौँ, त्यसो नगर, हामी छँदैछौँ नि भनेर भनिरहेछौँ।
कति वर्ष विदेश बसेको तपाईँको बुहारी, भाइ बुहारी?
भयो होला कतै यो 4 वर्ष भयो, 4 वर्ष भयो,
4 वर्ष। 4 वर्षमा कमाएको पैसा के गरेपछि?
4 वर्ष, 4 वर्ष भयो नि दिदी, भइसक्यो 4 वर्ष नि।
4 वर्षसम्म कमाएको पैसा सम्पत्ति,
पहिला 2 वर्ष बसेर आयौँ, अनि फेरि अस्तिको फागुनमा गयौँ विदेश, फागुनमा गएर अस्ति भर्खर आयौँ।
4 वर्षसम्म कमाएको सम्पत्ति पैसा तपाईँहरूलाई केही दिएन छोराछोरीलाई?
अब त्यो थाहा छैन सर हामीलाई, त्यो कमाइ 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 थाहा छैन। छोरो त मसँगै छ, अब मैले नि भाइले नि पढाइराखेको छ, अब त्यो चाहिँ थाहा छैन हामीले नि। अब उसले पैसा पठाएको कसलाई पठाएको त्यो चाहिँ हामीलाई थाहा छैन।
थाहा छैन कति कमायो, कति जमायो, कति खायो, केही थाहा छैन है।
केही थाहा छैन त्यो।
हत्तपत्त। खोइ अब उहाँ तपाईँको भदाइ कहाँ हुन्छ?
आउने मानेन।
हो
डर लाग्छ, डर लाग्छ, के के भन्छ
घरमा पुगेछ कि आउँदैन।
हो हो।
आउने।
अच्छा, अब दर्शकबिन हामी उहाँ दिदी हुनुहुन्छ, किनकि एउटा दिदीलाई जति आफ्नो भाइको चिन्ता छ
मेरो मम्मीलाई त विदेश जानुभन्दा अगाडि त कति गाली गरिन् सर। मेरो मम्मीलाई त के के खातेको सन्तान, खाते तिमीहरू भिखारीहरू भनेर कति शब्द गरे। मेरो मम्मीले बुहारीले पकाएको एक छत पानी पनि खानुभएको छैन, पानी भात अन्न पनि खानुभएको छैन।
है, खानै दिएन।
मेरो मम्मीले चाहिँ के गरिदिएको छ त अनाथ त्यसरी भन्ने गाली गर्ने खाते।
हो, अहिले मम्मी हुनुहुन्छ?
मम्मी बाहिरै हुनुहुन्छ, मम्मी बाहिरै हुनुहुन्छ, त्यसरी गाली गर्ने, गाली गर्ने त्यसरी।
सासु आमालाई गाली गर्ने बुहारी के भन्दै गाली गर्छ अरे?
हजुर हजुर गाली गर्ने, खातेको भिखारीको सन्तानहरू, खातेहरू तिमीहरू सबैजना षड्यन्त्रको खानदान तिमीहरू,
ओहो, भनेपछि उहाँ चाहिँ पुँजीपति भएर विदेश गएको।
षड्यन्त्रको खानदान भन्दै त्यसरी गाली गर्ने।
विदेशमा के काम गर्थ्यो त्यो बुहारीले?
किल्लर भनेर गएको कि
ए, अनि उहाँ चाहिँ पुँजीपति धनी मनी भएर अनि झाडु सामान बढार्न गएको, पोछा लाउनु।
खोइ झन् त्यसरी पोछा लाउनु गएको।
तपाईँहरूलाई त अपशब्द भनेछ
अब म हामीलाई त अब खातेको सन्तान भिखारी तिमीहरू षड्यन्त्र
भन्दै भने है।
चारैजना आमा छोरी छोरा छोरी
अनि के तगडा छ कि के हो तपाईँको बुहारी?
तगडा रहेछन् र त त्यसरी भन्नु
त्यसो भए उहाँ आउनुहुन्छ होला छलफलको लागि, पक्कै पनि तगडा हुनुहुन्छ कि यत्रो अब आमाजु दिदी सासु आमालाई गाली गलोज गर्ने होइन, यति तल्लो स्तरको शब्द प्रयोग गर्ने बुहारी पक्कै पनि हिम्मतवाली हुनुहुन्छ र आउनुहुन्छ होला र आउनुपर्छ। उहाँको नाम के अरे तपाईँको बुहारीको नाम?
अस्तिको निसा उराउँ
उहाँ निशाजी, तपाईँ आउनु पर्यो छलफलमा। र यो तपाईँले
अस्तिको दिन, अस्ति त्यो फागुनमा गयो होला नि सायद दिदी, त्यो कहिले गयो कि आएर फागुनमा कि वैशाखमा हो? फागुन वैशाखमा जाँदाखेरि चाहिँ त्यसले मैले सुनेको अवस्थामा त्यसले यो उयो पनि लगेको थियो अरे, मर्चा पनि लिएर गयो अरे विदेश।
मर्चा मर्चा किन लिएर गयो?
हजुर, मर्चा लिएर गयो अरे। अब मर्चा किन लिएर गयो कि अब थाहा भएन।
जाँड पकाएर रक्सी खानलाई
अब त्यो जेठानी दिदीलाई पनि थाहा हुन्छ है। जेठानी दिदीसँग फेरि यति नै यत्तिकै छ सर,
है?
अब कहाँ छ त्यो पिङ्की?
जेठानी दिदीसँग यत्तिकै छ नि फेरि,
है
उसलाई सोद्धा उसलाई जम्मै थाहा होला।
ट्याक्कै छ।
ल
जेठानी दिदी फेरि केही काम नलाग्ने भत्तु जत्तु छिन् फेरि,
है,
उसले सब
उसलाई जता खान पऱ्यो त्यति पल्किहाल्छ त।
ठिक छ। ऊ तेस्रो व्यक्ति हो, उसलाई अहिले हामी गाली केही नभनौँ, ऊ तेस्रो व्यक्ति हो, उसलाई पनि छलफलमा ल्याउनु परेको ठाउँमा भोलि ल्याउँला होइन। र अब तपाईँ के भन्नुहुन्छ तपाईँको बुहारीलाई? अब तपाईँ यसरी चाहिँ तपाईँको बुहारी हराइरहेको छ, एकदमै चाहिँ आफ्नो बालबच्चा सम्हालेको छैन, आफ्नो श्रीमान सम्हालेको छैन, परपरै बाहिर परपुरुषसँग हिँड्ने डुल्ने रमाउने गरिरहेको छ, के भन्नुहुन्छ तपाईँको बुहारीलाई?
होइन, किन तिमीले त्यसो गरे कि तिमीलाई चित्त बुझेन, कहाँ छौ के छौ, तिमी विदेश भनेर हिँडेकी मान्छे हो, तिमी कन्ट्याक्टमा छैनौ, बाहिर बाहिर कन्ट्याक्ट गर्दैछौ अरे भनेको सुन्छौ, त्यति साह्रो हामीले अपराध चाहिँ के चिताएको छौँ तिमीलाई, त्यसरी बाहिर बाहिर हिँड्छौ, तिमी विदेशै गएको छौ भने पनि आऊ सम्पर्कमा, परिवारसँग त्यसरी बाहिरसँग नगर, त्यसरी किन गर्छौ, भित्रीको कुरा गर्छौ, भित्रैमा तिमीलाई चित्त बुझेन भने सल्टाउन, हामी छँदैछौँ त, भाइसँग चित्त बुझेन भने हामी छौँ, तिमी जहाँ भए पनि विदेश गएकै छौ भने पनि आऊ सम्पर्कमा, यदि छैन भने पनि कहाँ छौ आऊ घर फर्केर सम्पर्कमा आउनु पर्यो।
सम्पर्कमा आउनु पर्यो होइन, यसरी लापत्ता हुनु भएन।
हजुर, लापत्ता हुनु भएन।
तपाईँको बुहारीले जाइजेथा सुना चाँदी धन सम्पत्ति दौलत केही त्यस्तो लिएर गएको छ?
केही लिएर गएको छैन त्यस्तो, केही लिएर गएको छैन घरबाट।
त्यस्तो गएको छैन। ल दर्शकबिन, हामी अब जो अर्जुन, एउटा अर्जुनको श्रीमती अर्को अर्जुनले भगाइदियो भन्ने खालको यहाँ शङ्का भइरहेको छ र जो अर्जुन भाइ असली, जो श्रीमती, जो आफ्नो श्रीमान हुनुहुन्छ, श्रीमती हराइरहेको छ, अर्जुन भाइको दिदीले जे कुराहरू देख्नुभएको छ, बुझ्नुभएको छ, त्यो कुरा नजिकबाट भन्नुभएको छ र हामी अर्जुन भाइसँग नै भिडियो कल मार्फत कुराकानी गर्छौँ र यो भिडियोलाई एकदम दबाएर सेयर गरिदिनुहोस् ताकि जो हराइरहनु भएको छ, निशा उराव भन्नु होइन, उहाँको नाम निशा उराव होइन, निशा उरावलाई सम्पर्कमा ल्याउन सकियोस् र निशाजी तपाईँ सम्पर्कमा आउनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ।
यसरी केटाहरूसँग हिँडेछ। हजुर, निसा उराव हो। विदेशमा पनि यसरी रुम हेरेर बसेका छन् सर, रुम लिएर केटाकेटी जस्तै यहाँ फोटो खिचिरहेको छ नि, रुम यहाँ छ, यसरी बसिरहेको छन्।
र हो ल यो के छ अब, यो उहाँ हो व्यक्ति?
यहाँ उहाँ व्यक्ति मेरो बुहारी हो चाहिँ, यो चाहिँ केटो हो, यो केटो हो, यो टिका लाउँदै गरेको टिका, टिको पनि लगाइदिएको रहेछ।
ए यो ए टिको पनि लगाइदिएको रहेछ। यो के छ, यो भिडियो हामी त्यहाँ यो फोटो त्यहाँ सेयर गर्न मिल्छ? भिडियोमा हाल्न मिल्छ मिल्दैन?
मिल्छ सर,
भिडियोमा हालिदिनु पऱ्यो नि त होइन, अब खोज्नु पऱ्यो यो मान्छेलाई होइन।
खोज्नु पर्यो।
ए भनेपछि केक सेक काटेर जन्मदिन मनाएको हो कि कस्तो?
यसरी टिका लगाइदिएको छ। जन्मदिन मनाएको हो कि के मनाएको सर, यसरी
ल रातो टिका टलक्क निधारमा टल्कियो भन्ने गीत जस्तै रहेछ यहाँ। अब हामी यो भिडियोमा होइन, हामी यो फोटो हाल्छौँ र
त्यो त रौस मनाएको हो कि उनीहरूले टिका टाढा लगाएको अनुसन्धान गरिदिनु पर्यो नि,
अब यो हामी सोध्छौँ
अनि पर्यो नि।
होइन?
उहाँलाई।
यहाँ
ल
अनुसन्धान गर्नु
फोटो पनि खिचेर हालेको छन् सर, यो रुममा बसेर उनीहरू खिचेका छन्। अनि यहाँ भिडियो पनि छ सर, यहाँनिर
ल यो अहिले सबै हामीलाई उपलब्ध गराउनु होला, हामी यो चाहिँ हामी एट्याच गर्छौँ।
यहाँनिर यसरी
ठिक छ, ठिक छ।
यसरी ब्ल्याकमेल गरेको क्या
ल यो कुराकानी पनि हामी त्यहाँ लाउँछौँ है त। यो बोल्ने को?
यो त्यो अर्जुन अनि अर्को चाहिँ को बोलेको अब त्यो थाहा भएन सर।
ए तपाईँको बुहारी भयो भने केटोको आवाज हो यो?
आवाज हो त्यो, उसलाई सोधेको हो, अर्को केटोले सोध्दैछ फोन किन उठाइदिएको हो, अर्जुनले उठायो नि त फोन, अर्जुनको मोबाइलमा फोन आएको थियो, यो केटो बोल्ने केटो चाहिँ फोन गरेको थियो, अनि अर्जुनले चाहिँ उठायो, तपाईँ किन उठाइदिनु भएको भन्दा मेरो श्रीमती हो, मेरो बोयफ्रेन्ड हो, म उठाउन पाउँछु भनेर यसरी रेकर्ड गरेको छन् सर यिनीहरूले।
ए ल ए ल ल यो पनि दिनु होला, हामी यो पनि एभिडेन्स हामी छौँ र यो गतिलो एभिडेन्स हो जसले अर्काको श्रीमतीलाई मेरो श्रीमती भनेको छ नि त।
हजुर, मेरो श्रीमती भनेको छन्।
ओके, यो पनि हामी हाम्रो भिडियोमा समावेश गर्छौँ र त्यो अर्जुन भन्ने फटालाई, बदमासलाई हामी चाँडोभन्दा चाँडो सम्पर्कमा ल्याउन सकियोस् भन्न चाहन्छु।
र यहाँ तपाईँको उहाँ छिमेकी हो? ल आउनु, तपाईँ आउनु त, तपाईँ आउनु, तपाईँसँग नै अलिकति म कुरा गर्न चाहन्छु।
हजुर, उहाँ दिदी हो मेरो।